अल्हम्दुलिल्लाह रब्बिल आलमीन, अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दरूद र शान्ति अवतरित होस्। यसपछि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी तथा छात्र छात्राहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। तेस्रो पाठ तौहीद रबूबियत पाठका भागहरू। यो पाठ एक प्रस्तावना र तीन भागहरूमा बाँडिएको छ। प्रस्तावना पहिलो भाग तौहीद रबूबियतको अर्थ, दोस्रो भाग तौहीद रबूबियतका प्रमाणहरू, तेस्रो भाग यिनी प्रमाणहरू कि मुशरिकहरूले पनि तौहीद रबूबियतको स्वीकृति दिएका थिए। तौहीद शब्द वहदाबाट हो र यसको अर्थ हुन्छ कुनै कुरा एक मात्र मान्नु। अरबीमा वहदा शै भनेको यो हो कि कुनै वस्तुलाई एक बनाउनु, त्यसले तौहीदको अर्थ हुन्छ। अल्लाहलाई रबूबियत, उलूहियत र नाम र गुणहरूमा अस्मा सिफातमा एक मात्र मान्नु र विश्वास गर्नु कि उहाँ एक्लै नै पूजा योग्य पालक र मालिक हुनुहुन्छ। त्यसैले तौहीद यो हो कि पूजा चाहे इबादत चाहे त्यो बोल्ने होस् वा कार्य गर्ने, हरेक अवस्था केवल अल्लाहको लागि समर्पित गरिएको हुनुपर्छ। तौहीदको विश्वास इस्लामको आधार हो। यसमा इस्लामका अन्य सबै नियमहरू, आदेशहरू र निषेधहरू आधारित छन्। पहिलो भाग तौहीद रबूबियतको अर्थ। तौहीद रबूबियत भनेको यो विश्वास हो कि केवल अल्लाह मात्र हाम्रो सिर्जनाकर्ता, पालनकर्ता, पालनहार र मृत्यु र जीवन दिनेवाला हो। यसमा विश्वास गर्नु कि अल्लाहलाई आफ्ना क्रियाकलापमा एक मात्र जान्नु जस्तै विश्वास गर्नु कि उहाँ एक मात्र सिर्जनाकर्ता र रोजीकर्ता हुनुहुन्छ। तौहीद रबूबियतको अर्थ विगतका मुशरिकहरूले यहुदी, इसाई, नास्तिक र माझी सम्प्रदायका अनुयायीहरूले स्वीकृति दिएका थिए। विगतमा तौहीद रबूबियतको इन्कार केवल धर्मनिरपेक्ष अहिलेको समयमा यो मानिसहरू कम्युनिस्ट भनेर चिनिन्छन्, जस्तै अरबीमा धरिया भनिन्छ। प्रकार प्रकारका मानिसहरूले गरेका थियो। यिनीहरूलाई दहरिया भनिएको कारण यिनीहरू भन्नुहुन्छ। अर्थ, यिनीहरू भन्छन्, यो केवल हाम्रो सांसारिक जीवन हो, हामी यहाँ मान्छे र जियाउँछौँ, हामी यहाँ मार्छौँ र जियाउँछौँ र केवल समय नै हामीलाई नष्ट गर्छ। यिनीहरूको ज्ञान यो कुरा छन्, यिनीहरू केवल अनुमान गर्छन्। दोस्रो भाग, तौहीद रबूबियतका नकल र विचारात्मक प्रमाणहरू। रब करीमको इन्कार गर्ने यी जाहिलहरूलाई भन्नुहोस् कि कुनै पनि समझदार व्यक्ति यो विश्वास गर्न सक्दैनन् कि कुनै कार्य बिना कर्ताको, कुनै क्रिया बिना फालोको वा कुनै मखलुक बिना सृष्टाको कुनै हुन सक्छ। यसैले यो कुरा पक्का छ कि जब तपाई कुनै पनि देख्नुहुन्छ भने तपाई विश्वास गर्नुहोस् कि यसलाई कुनैले बनाएको छ भने यो कसरी सम्भव हो कि यो अद्भुत र विशाल संसार बिना कुनै स्रष्टाको स्वचालित रूपमा बनेको होस्। यो व्यवस्थित संसार बिना कुनै व्यवस्थापकको हो कसरी व्यवस्थित हुन सक्छ? यस संसारका अनगिन्ती ताराहरू र बदलाहरू, गडगडाहट, मरुभूमि र समुद्र, रात र दिन, अन्धकार र उज्यालो, रुख र फल, जिन र मानिस, फरिश्ते र जनावर, अनगिन्ती किसिमका सृष्टिहरू, यी सबै बिना कुनै सृष्टाको अस्तित्वमा कसरी आए? निश्चित रूपमा यो कुरा कुनै त्यस्तो व्यक्ति गर्न सक्दैनन् जसको थोरै पनि समझ वा बुद्धि होस्। कुल मिलाएर रबूबियतका प्रमाणहरू यति धेरै छन् कि तिनीहरूको गर्न सम्भव छैन। यही कारणले के तिनीहरू बिना कुनै अम खुलिकु मिन गैर शैइन अम हुमुल खालिकुन, अल्लाह तालाले साँचो भनेको छ, सृष्टाको सिर्जना भएका छन् या तिनीहरूले आफूलाई सिर्जना गरेका छन्। यसै गरी अल्लाह सबै कुराको सृष्टा, अल्लाह खालिकु कुल्ल शैइन वहुव अला कुल्ल शैइन वकील। अल्लाह तालाको आदेश छ, हेर उहाँ सबै कुरामा सर्वशक्तिमान हुनुहुन्छ। के हो अल्लाह ताला की अल्लाह के हो रहमहुल्लाह, अल्लाह तालाको रबूबियतमा बुद्धिक प्रमाणहरूको बारेमा ईमान। अबू हनीफासँग तौहीद र रबूबियतको बारेमा बहस। रहमहुल्लाह घटनामा पनि छ कि केही मुतकल्लिमहरूले इमाम साहब गर्न चाहेका थिए। त्यसैले इमाम साहबले तिनीहरूलाई भने, पहिलो मलाई भन्नुहोस् कि जब दजला नदीमा एउटा नाव चल्छ, त्यो अर्को किनारामा जान्छ र आफै अनाज र अन्य सामानले भरिन्छ अनि आफै फर्केर बन्दरगाहमा जान्छ र सबै सामान उतार्छ। यस सम्पूर्ण कार्यमा कुनै पनि व्यक्तिको संलग्नता रहमउल्लाह बिना कुनै पनि व्यक्तिको संलग्नता बिना के यो सम्भव छ? यसमा सबैले भने यो बिल्कुलै सम्भव छैन। त्यसपछि इमाम साहब रहमउल्लाहले भने, यदि कुनै नाव यस्तो हुन सक्छ भने सम्पूर्ण आकाश र पृथ्वी सबैको संसार अल्लाह तालाको अलावा अन्यको शक्ति बिना कसरी चल्न सक्छ? तेस्रो भाग, मुशरिकहरूले पनि तौहीद रबुबियतको स्वीकृति दिएका थिए भने प्रमाणहरू अल्लाहको भनाइ छ, वलइन सअल्तहुम मन खलक समावाति वल अर्द। अर्थ, र यदि तपाई उनीहरूलाई सोध्नुहुन्छ कि आकाश र पृथ्वीलाई कसले सिर्जना गरियो भने उनीहरूले सबैभन्दा अल्लाह। त्यसपछि तपाई भन्नुहोस्, धन्यवाद अल्लाहलाई, तर उनीहरू मध्ये अधिकांश यसबाट अज्ञाता छन्। त्यसै गरी अल्लाहले भनिएको छ, त्यसको अर्थ भनिदिनुहोस्, तपाईलाई आकाश र पृथ्वीबाट कोले पालनहार दिन्छ वा जसले सुनाइ र दृष्टिको अधिकार राख्छ र जसले जीवितलाई मृत्युबाट र मृत्युलाई जीवितबाट बाहिर निकाल्दछ, जसले सम्पूर्ण कार्यको सञ्चालन गर्दछ। अनि उनीहरू सबै भन्छन् अल्लाहले। त्यसपछि भन्नुहोस्, फिर तपाई डराउनुहुन्छ। नोट, केवल रबुबियतको तौहीदको स्वीकृति मानिसलाई इस्लाम धर्ममा प्रवेश गराउन सक्दैनन् जबसम्म मानिस तौहीद उलुहियत र मा विश्वास नगरोस्। सवाल नम्बर 1, तौहीद रबुबियत भनेको अल्लाहलाई एक मात्र मान्नु हो। पूजा योग्य हुनुमा, नम्बर 1 पूजा योग्य हुनुमा, नम्बर 2 आफ्नो क्रियाकलाप रूपमा। सवाल नम्बर 2, एक मानिसलाई इस्लाम धर्ममा प्रवेश गर्नको लागि तौहीद रबुबियत पर्याप्त छ। नम्बर 1 सही, प्रश्न नम्बर 2 गलत। सवाल नम्बर 3, प्रश्न नम्बर 3, अल्लाहको भनाइ वलइन सअल्तहुम मन खलकस समावाति वल अर्द लयकुलुन्न अल्लाह, यो कुन कुरा प्रमाणित गर्दछ? मुशरिकहरूले ईश्वरको एकता स्वीकार गरे।
मुश्रिकहरूले रबुबियतको एकता स्वीकार गरे, मुश्रिकहरूले उलुहियतको एकता स्वीकार गरे। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।